तपाईँहरूले कस्तो लाग्छ? तपाईँ त काठमाडौँभन्दा अझ परको मान्छे, चितवनमा यो गर्मी आउँदै गर्दा चाहिँ
यो गर्मी जाडो भने चाहिँ यो हाम्रो देशका लागि मात्रै हो। यो हामी जुन टेम्परेचरमा बसिरहेका छौँ नि, सबैभन्दा ठन्डा समयमा यति टेम्परेचर हुने मुलुकहरू पनि आज ठुलो विकास उन्नति र समृद्धि गरेर बसेका छन्। अनि जाडो भन्छौँ नि हामी त जिरोमा पुग्दाखेरि कहिले कहिले पुग्दाखेरि हामी अत्यन्तै चिसो भन्छौँ, तर विश्वमा यस्ता मुलुकहरू छन् जिरोमा कहिले आउँदैन, -15, 16, 18, 20, 25सम्म भएका मुलुकहरू समृद्ध भएर बसेका छन्। त्यसैले यो जाडो गर्मी भन्ने कुरा पनि हाम्रो कहाँ जोडिन्छ भन्दा अन्तत गएर हामी गरिब देशहरू भएका कारणले गर्दा यी कुराहरूलाई छल्न सक्ने क्षमता राज्यले नबनाएको कुरा हो। त्यसैले हाम्रो यो चितवनको एउटा गर्मीको यसलाई अवसरको रूपमा लिएर यो महाधिवेशनबाट आगामी दिनहरूमा यो देशको भाग्य भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा साबित गर्न सकिन्छ भन्ने आँट, भरोसा र विश्वासका साथ चितवन आइएको छ।
यो चितवनमा गर्दै गरेको यो महाधिवेशन चाहिँ कतिको खुसी हुनुहुन्छ यहाँ?
चितवनमा महाधिवेशन हुँदा म अत्यन्तै खुसी छु, किनभने सम्भवतः पूर्व र पश्चिमको हिसाब गर्यो भने बीच भागतर्फ नै चितवन पर्छ र बसोबासका कारणले, होटलहरूका कारणले पनि यहाँ चाहिँ उपयुक्त ठाउँ छ। सौरा जस्तो पर्यटकीय क्षेत्रदेखि लिएर विभिन्न मठ मन्दिरहरू, प्राकृतिक धरोहरहरू यो ठाउँमा छन्। घुम्ने डुल्ने दृष्टिकोणले पनि यो उपयुक्त छ र आन्तरिक टुरिज्मको सन्दर्भमा पनि यो महत्त्वपूर्ण ठाउँ छ। त्यसैले म खुसी छु।
हिजोका दिन सम्झिँदै गर्दाखेरि जहाँ रवि लामिछाने कालकोठारीमा हुँदै गर्दाखेरि तपाईँ अदालत जानुहुन्थ्यो फाइल बोकेर होइन, रवि लामिछानेको त्यो दिन र यो दिनसम्म आइपुगे चाहिँ कस्तो लाग्छ यहाँलाई?
शिशिर पछाडि वसन्त आउँछ भन्ने विज्ञानको नियम हो। दिन पछाडि रात हुन्छ, रात पछाडि दिन हुन्छ भन्ने पनि विज्ञानकै नियम हो। औँसी सधैँ औँसी रहँदैन, त्यो पूर्णिमाका लागि औँसीले सङ्घर्ष गरिरहेको हुन्छ भन्ने पनि विज्ञानको नियम हो, जसलाई ज्योतिष विज्ञान भनिन्छ। विज्ञानका नियमहरू हुन्। हिजोका दिनमा राज्यले जति हामीलाई दबायो, जति पार्टी सभापतिज्यूमाथि प्रतिशोध साध्यो, त्यसकै बाई प्रोडक्टको रूपमा आज आम नेपाली नागरिकहरूले विश्वास र भरोसा दिनुभएको छ। यसबाट हामीले दुईटा कुरा सिक्नुपर्छ। अब हामी मात्तिनु हुँदैन, हामी आत्तिनु पनि हुँदैन र हामीले यो जनमत प्राप्त गर्यौँ, अब अधिवेशन हुँदैछ भनेर अधिवेशनमा कुनै पद र पदवीका लागि लड्ने, त्यस पछाडि नेपाली नागरिक र भूगोल बिर्सन हुँदैन र पुराना राजनीतिक दलहरू कसरी फेल भए भन्ने कुरा हामीले बुझेर त्यसबाट सिकेर फेल कसरी नहुने, किनभने यो देशमा अब यो देश बनाउने अर्को शक्ति यो देशमा छैन। बरु हिजो फेल भएका दलहरू हुँदा राणा फ्याँक्दा प्रजातन्त्रको आश थियो, दरबार फ्याँक्दा लोकतन्त्रको आश थियो, राजाहरू र चाहिँ प्रजातन्त्र फ्याँक्दै गर्दा गणतन्त्रको आश थियो। तर यी व्यवस्था मात्रै परिवर्तन भए, अवस्था परिवर्तन हुन सकेको थिएन। आज एउटै मात्रै सिङ्गो शक्ति यो देशमा रहेको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो पार्टीले यो देशको समृद्धिमा हात हालिसके पश्चात हात धुने दिन आउनु हुँदैन र आउन दिइँदैन भन्ने वचनबद्धताको भएका व्यक्तिहरू यो चितवनले अब तयार गर्छ र यो देशको भाग्य भविष्य अन्तर्राष्ट्रिय रूपमा तयार गर्ने शक्ति तय हुन्छ भन्ने कुरा म विश्वस्त छु।
को को आउँदै हुनुहुन्छ चितवन?
चितवन को को भन्दा पनि को को आउँदै हुनुहुन्न भन्ने प्रश्न इम्पोर्टेन्ट हुन्छ होला, किनभने पार्टी सभापतिज्यू चितवनै आइसक्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू चितवन आउने क्रममा हुनुहुन्छ, शीर्षस्थ नेताहरू सबै चितवन आइसक्नु भएको छ। देखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सबै साथीहरू आउने बाटामा आइराख्नु भएको छ। यसका पदाधिकारी र भोटर्सहरूको त हिसाबै भएन। त्यसैले मलाई लाग्छ यो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नभइकन सिङ्गो मुलुकको भाग्य भविष्य परिवर्तन गर्ने महाधिवेशन हो। सबै नागरिकहरूले यो अधिवेशनलाई नजिकबाट निहाल्नु भएको छ र हेरिराख्नु भएको छ।